नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु कार्तिक नाचको कथा। यो तपाईले खोजेको कथा हो। प्रस्तुत छ विश्वकै सबभन्दा लामो नाट्य महोत्सव कार्तिक नाचको कथा। यो कथा माग गर्ने नेपाली लोककथा च्यानलका दर्शक हुनुहुन्छ समीर महर्जन। एक दिन ललितपुरका राजा सिद्धि नरसिंह मल्लको चित्त खुसी थिएन। उनले आफ्नो शिक्षा गुरु हरिवंश उपाध्याय र दीक्षा गुरु विश्वनाथ उपाध्यायलाई छलफलको लागि राजभवनमा बोलाएका थिए। राजा सिद्धिनरसिंह मल्लले सोधे, ललितपुर देशमा जनताहरू किन यस्तो अल्छी भएका? हामीले राज्य गरेको 20 वर्षमा पहिलो पटक जनताहरूमा खुसी अलिकति कम भएको अनुभव भएको छ मलाई। यसमा जवाफ दिँदै हरिवंशले भने, सरकार, त्यस्तो खराब अवस्था पनि छैन। सरकारसँग जनताहरू त खुसी नै छन्। राजाले भने, मसँग खुसी भएका छैनन् भनेको होइन, पहिलाको जस्तो जोस जाँगर देखिएन जनताहरूमा भनेको। जनता सुस्तायो भने देश ओह्रालो लाग्छ, त्यसैले जनताहरूलाई उत्साहित बनाएर राख्नुपर्छ। विश्वनाथले भने, हो सरकार, जनतामा कुनै असन्तुष्टि छैन, तर सरकारको राजमा कुनै पीर चिन्ता पनि गर्नु नपर्ने भएर पनि होला जनताहरूमा जोस जाँगर अलिकति कम भएको हुन सक्छ। अनि राजाले सोधे, अब के गर्ने त? यसरी त कहाँ हुन्छ? कान्तिपुरको राज्य माहौल पनि के हुने हो ठेगान छैन। यस्तो बेलामा जनताहरू सुस्तिनु हुँदैन। त्यसैले गुरुवरहरू, जनतालाई उत्साहित बनाउने के उपाय गर्दा राम्रो होला, ल सोची विचार गर्नुहोस् है त। यति भनेर राजा सिद्धिनरसिंह मल्ल भेटघाट कोठाबाट बाहिर निस्के। दुई गुरुहरूले एकअर्काको मुख हेरे र आँखै आँखाले एकअर्कालाई प्रश्न गरे। हरिवंशले भने, के महाराजले देशभित्रकै समस्याको मात्रै कुरा गरिबक्सेको होला र? विश्वनाथले भने, खै भनेको जस्तो गरेर कुम मात्रै उचाले, केही पनि बोलेनन्। अनि फेरि हरिवंशले सोधे, हामीले के सुझाव दिने त महाराजलाई? विश्वनाथले भने, जनतामा आलस्यता वा स्वस्फूर्ति नहुनु दुर्बलता हो, त्यसैले जनता सुस्ताउन दिनु हुन्न। त्यसको लागि त सैनिक अभ्यास नै गर्नुपर्छ होला। हरिवंशले भने, त्यत्तिकै सैनिक अभ्यास गर्न थाल्यो भने छिमेकी राज्य सजग हुन थाल्छन्, झन अप्ठ्यारोमा पर्न सकिन्छ। अनि विश्वनाथले भने, त्यो पनि हो, त्यसो भए आलस्यता नाश गर्ने तान्त्रिक उपाय गर्नुपर्छ। देशभक्तिका नाच र गानले जनतालाई पक्कै पनि उत्साहित बनाउन सक्छन्। यसरी हरिवंश र विश्वनाथले छलफल गरेर जनताको आलस्यता मेटाउन तान्त्रिक नाचगानको व्यवस्था गर्न सुझाव दिने भए। त्यसै अनुरूप राजा सिद्धिनरसिंह मल्लले तयारी गर्न आदेश दिए। भारदारहरूले जनतालाई सचेत बनाउने नाटक लेख्न लगाए र गीत सङ्गीतको पनि व्यवस्था गरे। यसरी धार्मिक राजा सिद्धिनरसिंह मल्लले देशमा शान्ति सुव्यवस्था कायम गर्न र जनतालाई एकै सूत्रमा बाँध्नको लागि आलस्यता हटाएर मनोरञ्जन प्रदान गर्ने उद्देश्यले तान्त्रिक नाच नचाउने कार्यको सुरुवात गरेका थिए। कार्तिक महिनाको कृष्ण प्रतिपदादेखि 8 दिन चलेको यो नाचगानमा धार्मिक, नैतिक, सामाजिक ज्ञान दिनुको साथसाथै भरपूर मनोरञ्जन पनि दिने गरिन्थ्यो। यसरी राजा सिद्धिनरसिंह मल्लले सुरु गरेको यो कार्तिक नाचले साँच्ची नै जनताहरूलाई उत्साहित र जागरुक बनाएको हुनाले उनका छोरा श्रीनिवास मल्लले अरू थप 4 दिन नाचगानको व्यवस्था गरे। बाथ प्याख अर्थात् लोक नाटक प्रदर्शन गर्ने भनेर दिन थपिएपछि 15 दिन कार्तिक नाच हुन थाल्यो। यसरी श्रीनिवास मल्लको कालमा 15 दिन भएको नाचले जनतामा निकै सकारात्मक असर परेको हुनाले त्यसबाट उत्साहित हुँदै सिद्धिनरसिंहका नाति अर्थात् श्रीनिवास मल्लका छोरा योग नरेन्द्र मल्लले उषाहरण तथा माधव बानल लीला आदि नाटकहरू थपेर कार्तिक महिनाभरि 27 दिन कार्तिक नाच सञ्चालन गर्न थाले। यसरी 27 दिनभित्र विभिन्न विषयवस्तु तथा विभिन्न कथाहरू नदोहोऱ्याई नाच देखाइने भएकोले यस नाचको छुट्टै विशेषता थियो। त्यसको साथसाथै यो विश्वकै सबभन्दा लामो नाट्य महोत्सव भनेर पनि चिनिन थाल्यो। यो भयो कार्तिक नाच कसरी सुरु भयो भन्ने ऐतिहासिक कथा। अब कार्तिक नाचको इतिहासको चर्चा गरौँ। हरेक वर्ष कार्तिक कृष्ण प्रतिपदादेखि कार्तिक शुक्ल पूर्णिमासम्म नाचिने यो नाचलाई कार्तिक नाच भनेर भनिन्छ। आजकल भने यो नाच छुट्याएर कार्तिक शुक्ल षष्ठीदेखि त्रयोदशीसम्म मात्रै नाच्ने गरिन्छ।
विष्णु पुराणको नृसिंह अवतारको कथामा आधारित यो नाचको प्रचलन मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले पाटन दरबारको पश्चिममा रहेको डबलीमा प्रदर्शन गर्ने गरेका थिए। यसरी नाच देखाउने उक्त डबलीलाई कार्तिक डबली पनि भनिन्छ। विक्रम सम्वत 1697मा राजा सिद्धिनरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषहरूको सल्लाह अनुसार देश र जनताको कल्याणका लागि कार्तिक महिना पारेर सो नाच चलाएका थिए। सुरुमा यो नाच कृष्ण लीलामा आधारित थियो। त्यति बेला श्री बराह र श्री नरसिंह नाचका साथ अन्य नाचहरू पनि समावेश गरेर प्रत्येक वर्ष कार्तिक महिना कार्तिक डबलीमा 8 दिन सञ्चालन गर्ने गरिन्थ्यो। उनीपछि उनका छोरा श्रीनिवास मल्लको पालामा विक्रम सम्वत 1730मा 7 दिन अरू थपेर नैतिक सन्देश दिने खालका लोक नाटकहरू समेत देखाई 15 दिनसम्म सो नाच चलाएका थिए। त्यसपछि उनका छोरा योग नरेन्द्र मल्लले उषाहरण र माधव नर लगायतका शास्त्रीय नाचसहित 15 दिन थपी एक महिनासम्म सो नाच सञ्चालन गराएका थिए। अनि यो चलन विक्रम सम्वत 2006 सालसम्म निरन्तर चलिरहेको थियो। तर 2007 सालको जनक्रान्तिका कारण सो नाच सञ्चालन हुन सकेन। अनि त्यसको अर्को वर्ष 2008 सालदेखि कार्तिक महिनाको जम्मा 2 दिन मात्रै सो नाच सञ्चालन हुने गरेको थियो। यो क्रम 2037 सालसम्म चल्यो। त्यसबेला 2 दिन बराह नाच र नरसिंह नाच मात्रै चल्ने गरेको थियो। पछि विक्रम सम्वत 2038 सालमा कार्तिक नाच प्रबन्ध समितिको गठन गरेर प्रत्येक वर्ष कार्तिक महिनामा 8 दिन कार्तिक नाच नाच्ने प्रचलनलाई निरन्तरता दिइयो, जुन अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। नेपालको सांस्कृतिक इतिहासमा यो नाचलाई सबैभन्दा लामो नाट्य महोत्सवका रूपमा पनि चिनिन्छ। आजकल 8 दिनसम्म सञ्चालन हुने यो नाचमा 3 दिन नाटक देखाइन्छ। यसरी देखाइने नाटकहरूमा महामूर्ख नाटकले समाजमा जनचेतना जगाउने काम समेत गर्छ। यो नाटकमा ललितपुर राज्यमा सबैभन्दा मूर्ख मानिस को रहेछ भनेर खोजी गर्दा 3जना मानिस भेटिएको देखाइन्छ। ती तीनैजनाको जीवनमा घटेका घटनाले उनीहरूलाई कसरी महामूर्ख बनाएको थियो भन्ने कुरा नाटकमा प्रस्तुत गर्दै गर्दा जनचेतनाको सन्देश पनि दिइन्छ। बाँकी 5 दिन युद्धकला, बराह खेल र देवीको नाच देखाइन्छ। यस अवसरमा देखाइने देवी नाच, नरसिंह तथा बराह खेलले छुट्टै धार्मिक महत्व राखेको छ। यसमा भगवानको स्तुति सहित नाचगान पनि हुने हुनाले यसको धार्मिक महत्व पनि उल्लेखनीय छ। त्यस्तै यो नाचले मल्लकालको ऐतिहासिक संस्कृति पनि झल्काउने हुनाले त्यस बेलाको समयको पनि प्रतिनिधित्व गरेको छ। अहिलेको हिसाबले झन्डै 400 वर्ष पुरानो यो ऐतिहासिक नाचले त्यति बेलाका राजाहरू सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल र योग नरेन्द्र मल्ल गरी 3 मल्ल राजाको शासनकालको पनि सम्झना गराउँछ। त्यसको साथसाथै त्यो समयका मानिसहरूको रहनसहन, व्यवहार र सांस्कृतिक गतिविधिको पनि प्रतिनिधित्व गर्दछ। यसको कारणले मानिसहरूको जीवनमा कस्ता खालका कार्यहरू गर्दा कस्तो खालको असर पर्छ भन्ने कुरालाई पनि नाटक मार्फत प्रस्तुत गरी सन्देश दिई चेतना फैलाउने काम पनि गरिएको हुन्छ। नाचको प्रारम्भपछि जनतामा उल्लास छाएको र कल्याण पनि भएको जनविश्वास रहँदै आएको हुनाले नाचलाई लामो समयदेखि निरन्तरता दिइरहेको हो। नाचमा सम्मिलित प्रत्येक कलाकारले सङ्गीतको तालमा आफ्नो नाच देखाउनु पर्ने हुनाले सो नाचमा भाग लिने नयाँ कलाकारहरूले कम्तीमा पनि 3 महिना अघिदेखि नाच सिक्नुपर्ने हुन्छ। नाचमा संलग्न कलाकारहरूले परम्परादेखि चल्दै आएका गरगहना, मुकुट, औँठी, हातमा लगाउने बाला, कण्ठी, घङ्गली, जबी, लब कर्ण जस्ता पहिरनहरू लगाउने गर्दछन्। राजा सिद्धिनरसिंह मल्ल पाटनको पहिलो स्वतन्त्र राजा थिए। सिद्धिनरसिंह मल्लले विक्रम सम्वत 1676को आश्विन 27 गते विजय दशमीको दिनमा ललितपुर राज्यको राजाको रूपमा विधिपूर्वक राज्याभिषेक गरेका थिए। यसरी स्वतन्त्र ललितपुर राज्यको राजाको रूपमा सिद्धिनरसिंह मल्लले राज्याभिषेक गरेपछि काठमाडौँ उपत्यकामा कान्तिपुर, ललितपुर र भक्तपुर गरी 3वटा स्वतन्त्र राज्यहरू अस्तित्वमा रहेको देखिन्छ। सिद्धिनरसिंह मल्ल ललितपुरको राजा भएपछि यिनका सौतेनी दाई तत्कालीन कान्तिपुरका राजा लक्ष्मीनरसिंह मल्लले दुवै देशले एक अर्कामाथि सैन्य हस्तक्षेप नगर्ने र दुईटै देशका राजा र भारदारले आपसमा मिलेर बस्ने बेहोरा उल्लेख भएको धर्मपत्र शान्तिपत्र विक्रम सम्वत 1670 माघ 14 गते हस्ताक्षर गरेका थिए। तर उक्त सन्धिपत्र धेरै लामो समयसम्म कायम राखिराख्न सकिएन। सिद्धिनरसिंह मल्लका पिता हरिहर सिंह मल्ललाई उनका बाजे राजा शिवसिंह मल्लले पाटनको सामन्त बनाएका थिए। हरिहर सिंहका 3 पुत्रमध्ये जेठा लक्ष्मीनरसिंह मल्ल कान्तिपुरका गद्दीका हकदार भएका थिए भने उनका भाइ सिद्धनरसिंह मल्ललाई राजा शिवसिंहले नै पाटनको सामन्त नियुक्त गरेका थिए।
हरिसिंहका जेठी रानीबाट छोरा लक्ष्मीनरसिंह मल्ल भएका थिए। लालमती र अर्की रानीबाट सन्तान भएका थिएनन्। हरिहरको मृत्यु भएपछि उनीसँग सती जान तयार भएकी लालमतीलाई गर्भिणी रहेको थाहा पाएर सती जान दिएको थिएन। उनीबाट छोरा जन्मे पनि छोरी जन्मे पनि पाटनको राजा बनाउने भनेर वचन दिएर राजा शिवसिंहले सती जान उनलाई रोकेका थिए। उनीबाट सिद्धिनरसिंहको जन्म भयो र उनी समर्थ भएपछि पाटनको प्रशासक भएर बस्न थाले। वंशावलीको कथन अनुसार सिद्धिनरसिंह मल्लले विक्रम सम्वत 1677 फागुन 15मा दाजु लक्ष्मीनरसिंह मल्लसँग सन्धि गरेपछि ललितपुर स्वतन्त्र राज्य बनेको थियो। कान्तिपुरका राजा लक्ष्मीनरसिंह मल्लले ललितपुरको विरोध गरेको हुनाले सिद्धिनरसिंह मल्लले भक्तपुरको सहायता लिई कान्तिपुरमाथि आक्रमण गरेका थिए। तर दरबार वरिपरिको पर्खालबाट भित्र पस्न नसकेपछि विक्रम सम्वत 1677 फागुनमा सन्धि गरेका थिए। त्यस्तै उनले गोर्खाका राजा रामशाहसँग पनि सन्धि गरेर ललितपुर र गोर्खा राज्यबीच राजनीतिक र व्यापारिक सम्बन्ध स्थापना गरेका थिए। विक्रम सम्वत 1793 को फागुनतिर कोटिहोम गर्न लागेको मौका पारेर कान्तिपुरका राजा प्रताप मल्लले ललितपुर पाटनमाथि आक्रमण गरे, तर पाटनीहरूले कान्तिपुरलाई लखेरेका थिए। सिद्धिनरसिंहका छोरा श्रीनिवास मल्ल कान्तिपुरका राजा प्रताप मल्लको बहकाउमा लागेर आफ्नै पितासँग विद्रोह गर्न थालेपछि किर्तिपुरलाई राजधानी बनाई छुट्टै सरकार गठन गर्दा राजा सिद्धिनरसिंह मल्लले त्यो बुझेर 2 वर्षपछि विक्रम सम्वत 1717मा आफैले राज्य त्याग गरेका थिए। त्यसपछि उनले राजश्रीको जीवन बिताउन थाले र तीर्थाटन गर्दै जीवन व्यतीत गर्न थाले। उनले त्यसरी धर्मकर्म, तीर्थाटन, देशाटन र परमार्थ सुधार गर्दा गर्दै काशीमा उनको देहान्त भएको थियो। 1776सम्म बाँचेका भनेर भनिएका सिद्धिनरसिंह मल्लको आयु 104 वर्षको भएको बताइन्छ। यो थियो पाटनमा प्रचलित रहेको कार्तिक नाचको बारेमा किंवदन्ती र ऐतिहासिक तथ्यहरू। यो कथा माग गर्ने नेपाली लोककथा च्यानलका दर्शकलाई धेरै धन्यवादका साथसाथै यो कथा र इतिहास तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।